सरकार सदन बोलाउन ढिलो गर्ने र अध्यादेश ल्याएर शासन गर्ने उल्टो बाटो हिँडिराखेको छ र त्यसप्रति पनि आम विरोध भइराखेको छ। सदन बोलाएर दुई तिहाई बहुमत छ भन्नेले सदनैबाट सजिलै पास गर्न सक्ने विधेयकहरूलाई अध्यादेशको बाटो किन हिँड्न पर्यो भन्दा यो सरकारको नियत नै खराब छ। त्यसो भएको हुनाले ऊ सदन फेस गर्ने, दुई तिहाई भए पनि सदन फेस गर्ने नैतिक साहस सरकारसँग छैन भन्ने कुराको यो प्रमाण हो र यसले अध्यादेशहरू ल्याएर शासन गर्ने जो प्रक्रिया अगाडि बढाएको छ यसले चाहिँ के देखाउँछ भने यो सरकार सबभन्दा कमजोर, निरीह र गैर जिम्मेवार सरकार हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हाम्रो पार्टीले चाहिँ अहिले नै फेरि सरकार गिराउने, तुरुन्तै सरकारमा जाने भनेर हामीले एक्सर्साइज गरेका छैनौँ। तपाईँहरू प्रष्ट हुनुहोला। हामी अहिले जनताको बीचमा सङ्गठन सुदृढ गर्ने अभियानमा छौँ। स्थानीय तहदेखि नै भेला सम्मेलन भइराखेका छन् र त्यो जनताले त्यसलाई राम्रो पनि मानिराखेको स्थिति छ। हामीले पनि रिल्याक्स गरेका छौँ। मलाई भन्नुहुन्छ भने प्रधानमन्त्री हुनभन्दा अहिले मैले बढी सहज पनि महसुस गरेको छु। जनताको चाहिँ विश्वास, भरोसा, माया पनि बढेको महसुस हुन्छ हामीलाई। तपाईँहरूले पनि त्यो कुरा सायद देखिराख्नु भएको होला। तर यसको अर्थ के चाहिँ होइन भने फेरि यो सरकार टिकिराखोस् भन्ने हाम्रो उद्देश्य न अप्राकृतिक, चाहिँ लोकतान्त्रिक र असंवैधानिक भनिसकेपछि त्यो रहिराखोस् भन्ने त हाम्रो चाहना हुँदैन। तर हामी के चाहन्छौँ भने यो अप्राकृतिक भएको हुनाले चाहिँ यो अन्तत यो ढल्नु नै छ, ढलि नै हाल्छ। हामीले त्यो धेरै बलै गर्न पर्दैन। अब मलाई लाग्छ यो यसको आयु अब धेरै छ जस्तो चाहिँ मलाई लागेको छैन। मैले मिति त तोक्न सक्ने कुरा पनि होइन, मिल्ने कुरा पनि होइन। तर सबै घटनाक्रम तपाईँहरूले जे देखिराख्नु भएको छ, नेपाली कङ्ग्रेसभित्रै सरकारप्रति जबरजस्त असन्तुष्टि सबै नेताहरूको, धेरै नेताहरूको, अब संस्थापनमै भएकै नेताहरूको पनि असन्तुष्टि अब बाहिर आइ नै सकेको छ। त्यो स्थितिमा यो सरकार सहज ढङ्गले जाने त अवस्था छैन। हामी हेरिराखेका छौँ, हामी गम्भीर रूपले घटनाक्रमलाई हेरिराखेका छौँ र अहिले जसरी सरकार चलेको छ त्यसले पनि यसको आयु झन् आफैले छोट्यायो भन्ने लागेको छ। उहाँहरूले गरेका थुप्रै थुप्रै कामहरू, विद्युत प्राधिकरण जो ऐतिहासिक रूपले राम्रो काम गरेको छ, त्यसको एमडीलाई हटाउन भएका पटक पटकका कसरतहरू तपाईँहरूले थाहा पाउनु भएको छ उल्टो दिशामा। त्यसै गरिकन संवैधानिक आयोगहरूमा कब्जा गर्नको लागि संवैधानिक परिषदमा बहुमत बनाउन, उपसभामुखलाई हटाउनको लागि गरिएका कसरत, हस्ताक्षरसम्मका अभियान, त्यो पनि नितान्त नेगेटिभ कामको रूपमा। बाढी पहिरो आउँदा सरकारको उपस्थिति नै जनाउन नसक्ने बडो चाहिँ निरीह र गैर जिम्मेवार स्थिति, त्यसले पनि। र अहिले अब तुरुन्तै सदन बोलाउनु पर्ने हो, हामीले चाहिँ मागिसकेका छौँ। फेरि हामीले विपक्षी दलहरूको तर्फबाट प्रधानमन्त्रीलाई ज्ञापन दिएर सदन बोलाउन पनि भनेका छौँ। तर सरकार सदन बोलाउन ढिलो गर्ने र अध्यादेश ल्याएर शासन गर्ने उल्टो बाटो हिँडिराखेको छ र त्यसप्रति पनि आम विरोध भइराखेको छ। सदन बोलाएर दुई तिहाई बहुमत छ भन्नेले सदनैबाट सजिलै पास गर्न सक्ने विधेयकहरूलाई अध्यादेशको बाटो किन हिँड्न पर्यो भन्दा यो सरकारको नियत नै खराब छ। त्यसो भएको हुनाले ऊ सदन फेस गर्ने, दुई तिहाई भए पनि सदन फेस गर्ने नैतिक साहस सरकारसँग छैन भन्ने कुराको यो प्रमाण हो र यसले अध्यादेशहरू ल्याएर शासन गर्ने जो प्रक्रिया अगाडि बढाएको छ यसले चाहिँ के देखाउँछ भने यो सरकार सबभन्दा कमजोर, निरीह र गैर जिम्मेवार सरकार हो, अलोकतान्त्रिक सरकार हो भन्ने फेरि एकचोटि पुष्टि गरेको छ। त्यसकारण हामी चाहन्छौँ कि छिटोभन्दा छिटो सदन सुरु होस्, सदनबाट लोकतान्त्रिक तरिकाले नै विधेयकहरू अगाडि बढुन् भन्ने हाम्रो भनाइ छ।